राम्रो चाहिँ विचार पनि हो, काम पनि एकदम विचार अनुसारै राम्रो गर्नुभएको रहेछ। म त दङ्ग परेँ। आज फेरि छोटो समयको लागि आइएको हुनाले अब एउटा दुईवटा चाहिँ यो धेरै नाम सुनेको अमेरिकन ब्युटी होइन सर?
हजुर, अमेरिकन ब्युटी।
यसको चाहिँ बिरुवा पनि लैजाऊँ भन्ने हिसाबले पनि आएको हो।
हजुर, त्यो 1 किलो 86 ग्रामसम्मको भयो र वृक्ष चाहिँ त्यो चाहिँ 17+ छ भन्नुको एक्सलेन्ट छ, 19 छ सायद त्यसको।
ए एक्सलेन्ट रहेछ। अनि यहाँबाट चाहिँ सरको सहयोगले यो यहाँ उपलब्ध भएका भेराइटीहरू, कावासेाती भनेको तराई हो, तराईको हावापानीमा कतिको फस्टाउँदो रहेछ, कतिको राम्रो हुँदो रहेछ।
यो त पहाडमा भन्दा तराईमा हुने खेती हो। यो पहाडमा भन्दा तराईमा बढी राम्रो हुन्छ, त्यहाँ त पक्कै नै हुन्छ।
हजुर
यो चिसो ठाउँभन्दा अलिक गर्मी ठाउँमै हुने खेती हो।
हजुर। अब त्यसको रिजल्ट कस्तो हुन्छ, अनि अब त्यो रिजल्ट चाहिँ यस्तो रहेछ भनेर मैले पनि सरले जस्तै कृषक दाजुभाइहरूलाई जानकारी दिने, सन्देश दिने, अब यसलाई चाहिँ प्रेरणा दिने, अब हजुर
त्यही त नि। अरूलाई पनि प्रेरणा दिने, प्रेरित गर्ने भनौँ न, यो खेती चाहिँबाट फाइदा छ भनेर अरूलाई पनि चाहिँ मतलब प्रेरित गर्ने तपाईँको पनि सोच रहेको छ।
प्रेरित गर्ने, अन्ततोगत अब नेपालको आर्थिक प्रवर्धनमा चाहिँ हामीले पनि केही कन्ट्रिब्युसन गर्न सकिन्छ कि भन्ने हो।
गुड गुड। होइन, यहीँ उत्पादन गर्न सकियो भने बाहिरबाट आउने अहिले चाहिँ फलफुलहरू इभन यो यही ड्रागन चाहिँ तपाईँको भियतनामबाट आउँछ, चाइनाबाट आउँछ, इन्डियाबाट पनि आउँछ होइन।
हजुर आउँछ,
केही हदसम्म पनि हामीले रोक्न सकियो भने थोरै उत्पादन भए पनि त्यति त रोकियो नि, अनि देशको लागि पनि मतलब आफ्नो पैसा विदेश गएन नि
रोकियो, गएन।
भएन।
होइन। अनि त्यो चाहिँ राम्रो राम्रो लाग्छ मलाई पनि।
अब सर त सरकारी सेवामा धेरै वर्ष बिताउनु भएको रहेछ। अब उमेर हुँदाखेरिमा आफ्नो उर्वर उमेरमा पनि सरकारलाई नै सेवा गर्नुभयो, सरकारको के अरे संयन्त्र मार्फत जनतालाई नै सेवा गर्नुभयो। अहिले पनि कृषक दाजुभाइहरूलाई यो नयाँ नयाँ जातका चाहिँ नयाँ नयाँ भेराइटीहरू चाहिँ यहाँ नेपालमा भित्र्याएर सहयोग गर्नुभएको रहेछ। साह्रै खुसी लाग्यो। अब म
अहिले नयाँ चाहिँ अर्को पनि मैले चेरी, सरी चेरी भन्दा ब्लुबेरी पनि उ गर्नको लागि मैले अलिकति ब्लुबेरी लगभग 2000 जति बोटहरू को उ गरिरहेको छु, भर्खर परीक्षण गर्न लागिरहेको छु।
हजुर ब्लुबेरी हजुर
नेपालमा ब्लुबेरी छैन, ब्लुबेरी खासै देखिएको छैन।
छैन है सर?
एक दुई ठाउँमा चाहिँ सम्पर्कमा गरेको थिएँ मैले, त्यहाँ पनि धेरै विस्तृत रूपमा रहेनछ।
हजुर
अब ब्लुबेरी विदेशमा असाध्यै महँगोमा बिक्छ, एकदमै महँगो बिक्छ, लगभग तपाईँको 4000 5000 रुपियाँ पर जस्तो चाहिँ पर्न जान्छ।
ए हजुर हजुर
नेपालमा पनि अब 100 ग्रामलाई 600 रुपियाँ भन्थ्यो यो पोखरामा, भनेपछि त्यो एकदमै महँगो चाहिँ मतलब बिक्ने रहेछ।
ए
अब कस्तो हुन्छ, मैले त्यसलाई परीक्षण गर्न चाहिँ मतलब गरिरहेको छु, त्यो टनेलमा राखिरहेको छु, एप्पल टनेलमा।
ए हजुर फलेको त छैन सर।
फल होइन, भर्खर बिरुवाको लागि मात्रै उयो गर्दैछु, मैले ट्रायल गर्दैछु।
ए ए ए
त्यो चाहिँ पछि त्यो पनि राम्रो भयो भने अरूलाई पनि त्यो मान्छेहरूलाई चाहिँ एउटा जानकारी प्लस प्रमोट गर्ने चाहिँ मेरो उद्देश्य रहेको छ। मेरो चाहिँ एउटा स्लोगन के भन्दाखेरि मेरो चाहिँ मतलब मात्रै नभएर हरेक जग्गाहरू बाँझा छन् अहिले, बाँझो जग्गालाई कृषि कर्म गरौँ भन्ने मेरो उद्देश्य हो है।
हजुर हजुर ओ
अब त्यसमा प्रेरित गरौँ, अरूलाई पनि मतलब त्यो एउटा मोटिभेट गर्न सकियोस् भन्ने हो। हेरौँ कति सकिन्छ।
हजुर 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 हजुर। आज चाहिँ सरसँग यो छोटो भेटघाटमा यति नै गरौँ होला।
हस् ल, धन्यवाद आउनुभयो उहाँदेखि।
ल
तपाईँ पनि परिचय बताउनुहुन्छ कि?
परिचय दिनु।
म चाहिँ
कावासेातीबाट पनि आउनुभयो,
कावासेाती दुईको हो,
हामी छिमेकी हो।
साथी छिमेकी साथी आउनुभयो।
छिमेकी। यसो घुमघाम गर्दा अब त्यो बिहामा आएको थियौँ कि, अनि उहाँ सर र हामी अब सँगै जान आइयो। म खासै यहाँ चाहिँ पोखरामा चाहिँ घुमे पनि छैन, त्यही भएर चाहिँ थाहा यसो चाहिँ
नाम भन्नु, नाम भन्नु।
मेरो शिखाराम गुरु हो। म चाहिँ कावासेाती 2 बस्ने हो। अब अहिले घुमघाम गर्ने
खेती पनि हेरियो, ड्रागन खेती पनि हेरियो, उहाँको त हेर्नु भएकै थियो है, यहाँ पनि हेर्नुभयो।
दाइ त्यही त हेरियो।
हस् ल, धन्यवाद।